दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। देश तथा विदेशका ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मायालु मिडिया युट्युब च्यानल। आज मात्र 109 जनाको मृत्यु, होटल व्यवसाय ठप्प तेह्रथुम, बाँदर गाईलाई खाना खुवाउँदै देवघाटमा अग्रवाल। कक्षा 10 को वैकल्पिक विधिबाट परीक्षा गर्न बोर्डले माग्यो अनुमति। महामारीको बेलामा व्यवस्था गर्दै ठेलामा व्यापार। हामीलाई सरकारले देखेन कि के हो भन्छन् दृष्टिविहीन। हवाई उडान खोल्न विमान कम्पनीको पहल। कुन कुन जिल्लामा थपियो निषेधाज्ञा, सम्पूर्ण जानकारी आजको भिडियोमा। कपिलवस्तुमा फेरि 18 देखि जेठ 24 सम्म निषेधाज्ञा थप गरियो। 580 सवारी साधनलाई प्रहरीले नियन्त्रणमा। मलेसियामा जुन 1 तारिकदेखि अत्यावश्यक बाहेक सबै आर्थिक सामाजिक गतिविधिहरूमा रोक लगाउँदै। काठमाडौँमा छोडे एक महिनामा 1 लाख भन्दा बढीले खानेपानी निशुल्क, मासिक 20,000 लिटर। कोरोना महामारीले फिल्म क्षेत्र ठप्प। यी सम्पूर्ण महत्त्वपूर्ण खबर र समाचारहरू आजको भिडियोमा र भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै साइडमै रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब विशेष प्रमुख समाचारहरूतर्फ। बितेको 24 घण्टामा देशभर 109 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 7272 पुगेको छ। हिजो कोरोनाका कारण देशभर 116 जनाको मृत्यु भएको थियो भने पछिल्ला दिन कोरोना संक्रमितको संख्या घटेसँगै मृत्यु हुनेको संख्या पनि घटेको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। लकडाउनमा होटल व्यवसाय समेत सङ्कटमा परेका छन्। कोरोना महामारीको प्रभावले तेह्रथुम सदरमुकाम म्याङलुङ तथा विभिन्न बजारमा रहेका होटल व्यवसाय सङ्कटमा पर्न थालेका छन्। कोरोना महामारी नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका कारण सिजनमा समेत पर्यटक नआउँदा व्यवसाय नै धरापमा परेको व्यवसायीले गुनासो गरेका छन्। निषेधाज्ञा जारी भएसँगै तेह्रथुमको म्याङलुङ लगायत जिल्लामा सबै सहर सुनसान रहेको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। देवमा बाँदर र गाईलाई खाना खुवाउँदै अग्रवाल। कोरोना महामारी बढेसँगै अहिले बाँदर लगायत छाडा छाडिएका गाईहरूले खाना खान पाएका छैनन्। चितवनका एक युवा उद्यमीले भने अहिले बाँदर र गाईलाई नियमित खाना खुवाउँदै आएका छन्। गत वर्षको चैतदेखि निरन्तर रूपमा दैनिक बागेश्वरी र देवघाट क्षेत्रमा रहेका बाँदर र छाडा गाईहरूलाई खाना खुवाउँदै आएका थिए। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। वैकल्पिक विधिबाट कक्षा 10 को परीक्षा गर्न बोर्डले मागेको छ अनुमति। यही जेठभित्र माध्यमिक शिक्षा परीक्षा एसई र सकाएर नतिजा प्रकाशन गर्ने कार्यक्रम शिक्षा मन्त्रालयले निर्धारण गरेको थियो। तर कोरोना त्रासका कारण गत वैशाख 27मा एसई र कक्षा 12 को परीक्षा तत्काल नगर्ने निर्णय मन्त्रालयले गरेपछि ती कार्यक्रमहरू समेत अन्यलमा परेका हुन्। त्यस्तै गरी महामारीको व्यवस्था गर्दै ठेलगाडामा व्यापार समेत धेरै भएको देख्न सकिन्छ। कोरोना महामारीको जोखिमबीच पनि ठेलामा व्यापार गर्नेहरूको घटेका छैनन्। निषेधाज्ञाको समयमा ठेलामा व्यापार भइरहेको देखिन्छ। ठेलामा साग, सब्जी, तरकारी, मसला, फलफुल लगायतका विभिन्न खानेकुराहरू बेचिरहेको देख्न सकिन्छ। कोठामा भोक भोकै बस्नुभन्दा महामारीको त्रासलाई व्यवस्था गर्दै व्यापार गर्न निस्किएको उनीहरू बताउँदै आएका छन्। त्यस्तै गरी दृष्टविहीनहरूले एकदमै दुःख पोखेका छन्। दृष्टविहीनहरू भन्छन्, सरकारले हामीलाई देखेन कि क्या हो। कोरोनाले हरेक क्षेत्रलाई अस्तव्यस्त बनाएको छ, काम ठप्प छन्, जसले गर्दा मानिसलाई अहिले दैनिकी टार्न समेत धौधौ परेको छ। शारीरिक रूपमा सक्षम मानिसहरूले त जसो तसो जीविका चलाइरहेका छन्, तर अशक्त, असहाय र अपाङ्गता भएका मानिसहरूको यति बेलाको दैनिकी निकै कष्टदर बनेको छ। अझै सडक किनारामा बसेर गीत गाउने समेतहरूको सङ्ख्या भिडभाड पनि निकै नै देख्न सकिन्छ। छोराछोरी साना छन्, उनीहरूको इच्छा पुरा गर्न नसक्दा नरमाइलो लाग्ने राई बताउँछन्। हामी जस्तो दृष्टिविहीन भएकाहरूका लागि सरकारले केही व्यवस्था गर्नु पर्ने हो कि है? उनी भन्छन् कि सरकार पनि आँखा देख्दैन भनेर निकै नै दुःख वेदनाहरू पोखेका छन्। त्यस्तै गरी सुन्न सब अर्को समाचार। आन्तरिक उडान खोल्न विमान कम्पनीको लबिङ। निजी विमान कम्पनीहरूले बाहिर आन्तरिक दुवै उडान खोल्न लबिङ सुरु गरेका छन्। कोरोना सङ्क्रमण दर कम हुँदै गएको र दैनिकी घाटा बढ्दै गएको भन्दै निजी विमान कार्य कम्पनीहरूले छाता सङ्गठन गरेर वायु सेवा सञ्चालक सङ्घ नेपालले उडान खोल्न पहल गरेको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार।
कपिलवस्तुमा जारी निषेधाज्ञा फेरि जेठ 18 देखि जेठ 24 गतेसम्म थपिएको छ। तेस्रो पटकका लागि थप गरिएको लकडाउन जेठ 17 गते राति 12 बजे सकिँदै थियो। तर कोरोना भाइरसको संक्रमण दर नघटेको विश्लेषण गर्दै जिल्लाको भिड सङ्कट व्यवस्थापन केन्द्र डिसीसीएमसी जिल्लामा चौथो पटक थप गरिएको निषेधाज्ञा जेठ 18 देखि जेठ 24 गतेसम्म कायम रहनेछ। त्यस्तै गरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञाको कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 580वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 202वटा गाडी र 378वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात प्रहरीले छोड्ने गरेको छ। त्यस्तै गरी जुन 1 तारिकदेखि मलेसियामा अत्यावश्यक बाहेक सबै आर्थिक र सामाजिक गतिविधिमा रोक लगाउने भएको छ। कोरोना संक्रमण रोकथामका लागि मलेसियामा फेरि देशव्यापी लकडाउन मोमेन्ट कन्ट्रोल अर्डर लागू हुने भएको छ। जुन 1 तारिकदेखि 14 सम्म मलेसियामा सरकारले अत्यावश्यक बाहेक सबै प्रकारका आर्थिक र सामाजिक गतिविधिहरूमा रोक लगाउने निर्णय गरेको थाई स्थानीय सञ्चार माध्यम द स्टारले खबर लेखेको छ। फेरि सुन्नुहोस् त्यस्तै गरी अर्को समाचार, एक महिनामै 1 लाख बढीले काठमाडौँ छोडेका छन्। निषेधाज्ञा अवधिमा काठमाडौँ छोड्नुको सङ्ख्या ह्वात्तै बढेको छ। कोभिड-19 को सङ्क्रमण बढेसँगै सुरक्षित हुन गाउँ जान भन्दै गाउँ जाने मानिसको सङ्ख्या बढेको छ। एक महिनाको अवधिमा 1,05,309 जना मानिसहरू गाउँ फर्केका छन् र उपत्यका छोड्ने बढेसँगै भित्रने क्रम पनि रोकिएको छैन। र त्यसै गरी 1,03,000 समथिङ गाउँ बासिन्दाहरू समेत उहाँ रहनु भएको छ। त्यस्तै गरी मासिक 20,000 लिटर पानी निशुल्क भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विभिन्न क्षेत्रमा छुटको व्यवस्था गरेको छ। बजेट मार्फत गरिएको छुटमा नेपाल खानेपानी संस्थान काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड र स्थानीय तहले ग्राहस्थ उपभोक्ताहरूलाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि निशुल्क उपलब्ध गराउने भएको छ। त्यस्तै गरी कोरोना महामारी लगत्तै ठप्प रहेको छ फिल्म क्षेत्र। कुलदीप अधिकारीले नेपाली फिल्म क्षेत्रमा काम गर्ने थालेको 12 वर्ष भयो। फिल्म नैना रेशमबाट ड्रेसम्यानको काम सुरु गरेका हुन्। उनले जीवन पर्दा पछाडि बसेर स्क्रिनमा देखिने कलाकारका लागि लुगा मिलाएरै चलाइरहेका थिए। एक्कासी कोरोना भाइरस सङ्क्रमण फैलियो र सङ्क्रमण नियन्त्रणका लागि लकडाउन थपियो र त्यस अघि नै ठप्प भइसकेको थियो फिल्म क्षेत्र। यसपछि सुरु भयो कुलदीपको अभावका दिनहरू। दर्शकहरू, अब भने म केही समयको लागि तपाईहरूसँग बिदा लिने समय भइसकेको छ। मायालु मिडिया हेर्दै गर्नुहोला। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वास्थ्य र खुसी सुखी रहनुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जय देश, जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला।